देख्न सक्नु।
याङ्री आइपुग्यौ।
Hello friends, welcome back to my channel. And अहिले म छु मेलम्चीमा। यहाँ हुनुहुन्छ मेरो आमा, आमाला त्यसैले
ल गुड मर्निङ, टासी छमा।
लासो। अनि अब हामी चाहिँ यहाँबाट म चाहिँ अब आज मेरो गाउँमा जाँदैछु, सिन्धुपाल्चोक जिल्लाको 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवाको माथि सिरानमा रहेको रिपार गाउँ चाहिँ मेरो गाउँ हो। गाउँमा जाँदैछु आज, सोलो राइड सिङ्गल यहाँबाट जाँदैछु। हिजो बेलुका काठमाडौँबाट मेलम्ची आएँ, अब आज मेलम्चीबाट जाँदैछु। Let's see बाटोमा के के देखिन्छ अनि सबै दृश्यहरू तपाईँलाई देखाउनेछु। मेरो गाउँ जाने बाटो, गाउँको लगायत सबै है त।
गाउँघरको हालखबर पनि यसो बुझेर आउनु।
हस् हस् ल, गाउँघरको
घरहरू कस्तो भएछ? अब भुइँचोको घर त हो, पहिलेको घर त भत्किहाल्यो।
या
अन्त त्यो घर भत्किएदेखि आमा माथि जानु पनि सकेन, बाटोमा आउनु भएन।
ल, अब गाउँमा गएर सबै कुरा हामी हेरेर खिची ल्याउँछौँ है त। साथीहरू, यो चाहिँ हिमालय शेर्पा होटल, यो चाहिँ हाम्रो होटल हो। त हाम्रो महिला महिला यता महिला ओबडले
जुलै
खप्साङ ल
खामथाङबाट भन्छ,
बाबा काङ्गिर बाबा
तरकारी बनाउने छ, तरकारी बनाउने छ।
ला ए बाबाले तरकारी बनाउँदै हुनुहुन्छ।
ए त्यहाँ कहाँ त नि
ता तरिन्दी त युल्ला रिपरमा ला
यहाँ इल्डो ए
ए युल्ला र युल्ला कोरिया कोरियाब्ला लासो
कोरियाला त्यहाँ त कोरियाले कोरियम छ।
लासो हो लासो ल सको सको लासो हो लासो।
ल है त्यहाँदेखि सको छ तरकारी। ए।
त्यसै गरी यता हाम्रो मेरो मायालु मायालु, यो मायालुलाई पनि यसो सताउनु पऱ्यो नि फेरि बिहान बिहान। सो यो चाहिँ खाल्टे खोला हो। यहाँबाट चाहिँ हामी 5 पोखरी थाङपाल गाउँपालिका प्रवेश गर्छौँ। यहाँ प्रवेशद्वार देख्न सक्नुहुनेछ। सो मेलम्चीबाट केही समय हिँडेपछि हामी तिपेनी पुग्छौँ। So this is Tipeni. So तिपेनीबाट माथि चाहिँ ढाप भन्ने गाउँ आउँछ। अहिले हामी भन्दा नि म अहिले ढाप गाउँमा पुगेँ। हेर्नुहोस्, अहिले चाहिँ हामी स्याले आइपुगेका छौँ।
अहिले चाहिँ हामी याङ्री आइपुग्यौँ। यो याङ्री खोला हो र यहाँ चाहिँ मेरो मायालु हो। सो अहिले हामी याङ्रीमा आइपुगेका छौँ। यो याङ्री खोला हो। काठमाडौँबाट स्विमिङ गर्नको लागि यहाँ आउन सक्नुहुन्छ।
यो चाहिँ तासिबा हो, याङ्रीभन्दा अलिकति माथि मात्र पर्छ। यो तासिबा गाउँ, यो पुल भयो, ठुलो पुल। माथिपट्टिको गाउँ देख्नु भएको छ, त्यो चाहिँ हाम्रो मङ्गोलियन हर्ट ब्यान्ड राजु लामा दाईको गाउँ हो। यहाँबाट माथि चाहिँ मेरो गाउँ हो। हेलो फ्रेन्ड्स, साथीहरू, सो फाइनल्ली अहिले चाहिँ म मेरो एकदमै प्राणभन्दा प्यारो, स्वर्गभन्दा पनि प्यारो, स्वर्ग सरह मेरो जन्मस्थल, एकदमै मेरो प्यारो रिपार गाउँमा आइपुगेको छु। यस, यो बाटो बनिसकेपछि म आउन त आएको थिएँ, तर बाइक लिएर चाहिँ फर्स्ट टाइम आएको। So I am feeling very happy, एकदमै खुसी लागिरहेछ। अनि एकदमै खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ। हेर्नुहोस्, आहा। र अब यो रिपार गाउँ चाहिँ कस्तो गाउँ भन्दाखेरि तपाईँको 5 पोखरी थाङपाल गाउँपालिकामा एकदमै यो अब धेरै हाई एल्टिच्युडमा रहेको, अलिक टाढा पनि रहेको, अनि त्यसले गर्दाखेरि अब जनप्रतिनिधि लगायतको पनि अलिकति नजर कम परेको अवस्था थियो। तर अब जे होस्, पछिल्लो निर्वाचनपछि यो गाउँमा चाहिँ बाटो पुगेको छ। यसमा एकदमै म खुसी पनि छु र सबै यो बाटो पुर्याउनको लागि सहयोग गर्नुहुने सबैजना स्थानीयहरू, समाजसेवीहरू, मान्यज्यूहरू सबैजनालाई चाहिँ म यहाँदेखि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा ड्रिम चाहिँ, सपना चाहिँ पुरा भएको छ, रिपार गाउँमा बाटो पुर्याउने। र अर्को सपना भनेको चाहिँ अब रिपार गाउँमा सबैतिर उज्यालो भइराख्दाखेरि यो गाउँमा एकदमै अन्धकार, टुकीबत्ती बालेर चाहिँ दैनिकी काम गर्नुपर्ने अवस्था थियो भने अब यो गाउँमा चाहिँ थ्री फेज लाइन, केन्द्रीय line, central three phase line पनि पुगिसकेको छ। त्यसमा पनि म एकदमै खुसी छु। सो रिपार गाउँमा चाहिँ अब बत्ती पनि आइसकेको छ, बाटो पनि आइसकेको छ। अब भन्ने कुरोहरू अब यहाँको गुम्बा एउटा छ, गुम्बा बनाउनु पर्ने छ। यहाँबाट 2 घन्टा माथि बगाङ गुम्बा छ, बगाङ गुम्बा पनि अब निर्माण भइरहेको अवस्था छ। र अब बिस्तारै बिस्तारै रिपार गाउँ चाहिँ पहिलाकै अवस्थामा हराभरा सुन्दर हुने चरणमा छ भनौँ न। र एउटा मेरो चाहिँ अब सपना पनि हो, ड्रिम पनि हो। गाउँहरू एकदमै खाली भइरहेको अवस्था छ भने अब गाउँमा किन खाली हुन्छ त? अब एजुकेसन छैन, स्वास्थ्य छैन, हरेक कुरा छैन नि त। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै विकासको पूर्वाधारहरू बिस्तारै बिस्तारै निर्माण भइसकेको छ। सडक आइपुगेको छ, अब विद्युत आइपुगेको छ होइन। अब यसै गरी बिस्तारै बिस्तारै शिक्षा, स्वास्थ्यहरू सबै कुरा भइसकेपछि चाहिँ अब मान्छेहरू किन यस्तो अब सहरमा, इन्डियामा बाहिर धुलो धुवा खाएर किन बस्छ र होइन, गाउँमै फर्किन्छ भन्ने अभियान पनि मेरो हो। र अबको 10 देखि 20 वर्षमा चाहिँ यो गाउँ चाहिँ पुरै हराभरा चाहिँ अब कतिपय गाउँ छोडेर गएको मान्छेहरू पनि फर्केर आओस् भन्ने चाहिँ मेरो चाहना हो। र त्यसको लागि पनि मेरो ठुलो सपना छ। र त्यो अनुसारले मैले मेरो तर्फबाट गर्नु पहलहरू सबै कुरा गर्नेछु। र यो रिपार चाहिँ एकदमै एउटा यो देशकै एउटा नमुना गाउँ अनि देशकै एउटा चाहिँ तपाईँको टुरिज्मको हिसाबले हरेक हिसाबले चाहिँ एकदम एट्र्याक्सन बनाउने पनि मेरो प्लानिङ छ है। र अर्को कुरा भनेको चाहिँ यहाँभन्दा माथि तपाईँको धेरै नेहरू छ है। अब बुद्धिस्टहरू, स्पेसली बुद्धिस्टहरूको लागि नेहरू होइन, तोङचु फुक्पादेखि लिएर तपाईँको जुन यता छोदाङबोकदेखि लिएर तपाईँको यो ड्रागन केभ जाने बाटोहरू सबै यताबाट पर्छ। सो यहाँ चाहिँ धेरै नेहरू छ, धेरै पिलग्रिमेजहरू छ, त्यसलाई पनि हामीले एक्सप्लोर गर्न बाँकी छ। र यहाँ तल मुनि चाहिँ एकदमै तपाईँको 3वटा सुन्दर झरनाहरू छ, त्यसलाई पनि हामीले एक्सप्लोर गर्नुपर्छ। यो अब रिपार गाउँमा बाटो पुग्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुने यस पाँचपोखरी थाङपाल गाउँपालिका 2 नम्बर वडाका वडा अध्यक्ष, जनप्रतिनिधि, विकासप्रेमी नेता हाम्रो बाबुलाल स्याङ्बोज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रदेशको मान्यज्यू कृष्णकुमार तामाङज्यू, त्यसै गरी हाम्रो प्रदेशको मान्य हाम्रो युवराज दुलालज्यू, त्यसै गरी हाम्रो चाहिँ अब मोहनबहादुर बस्नेतज्यू देखि लिएर चाहिँ हाम्रो अब यो तपाईँको चाहिँ यहाँको हाम्रो अब स्पेसली तपाईँको चाहिँ बाटोको लागि स्पेसल पहल गर्नुहुने हाम्रो याङ्री निवासी हाम्रो एकदमै युवा समाजसेवी, उहाँ धेरै वर्षदेखि गाउँठाउँ बनाउनको लागि निरन्तर रूपमा सङ्घर्षरत हुनुहुन्छ, हाम्रो समाजसेवी आदरणीय गोपाल स्याङ्बो मामा। त्यसै गरी चाहिँ अब यो गाउँमा बाटो पुर्याउनको लागि चाहिँ सबै कुराहरू जिम्मा लिने हाम्रो चाहिँ यहाँको मेरो काका आदरणीय औ कामी शेर्पाज्यू, साङ्गे शेर्पाज्यू, त्यसै गरी चाहिँ सबै सम्पूर्ण गाउँलेहरू, सम्पूर्ण अब समाजसेवीहरू, नेतागणहरूदेखि लिएर चाहिँ सबैलाई चाहिँ स्पेसल धन्यवाद दिनैपर्छ आज मैले। हेर्नुहोस् न अब यहाँ यस्तो आनन्द, आहा, यति दामी छ कि यो ठाउँ। तपाईँको स्पिरिचुअल्ली पनि एकदमै हाइली स्पिरिचुअल प्लेस हो यो चाहिँ। र योभन्दा पछाडि डाँडाको पछाडि चाहिँ बगाङ गुम्बा छ र बगाङ गुम्बाभन्दा पछाडि धेरै त्यहाँनिर तपाईँको स्पिरिचुअल प्लेसहरू छ है। जस्तो तपाईँको सामानिजमको लागि अब यो तपाईँको झाँक्री परम्पराको जुन अब तपाईँको वन झाँक्रीको कथाहरूदेखि लिएर चाहिँ अब यहाँ इबी नेमुको कथादेखि लिएर हरेक कुराहरू एकदमै यो प्लेस भनेको चाहिँ यो ठाउँमा तपाईँ पाइला टेक्नु नै ठुलो कुरा हो। यति तपाईँको शक्तिशाली एनर्जेटिक प्लेस हो। मलाई एकदमै आनन्द लाग्छ गाउँ आउँदाखेरि। र आज म गाउँमा आउनुको कारण चाहिँ एक नम्बरमा चाहिँ यहाँ अब हाम्रो बगाङ गुम्बा माथि छ,
हामी पहिलादेखि नै हामीले मानिआएको हाम्रो गाउँको गुम्बा, हाम्रो गोबाहरू हाम्रै गाउँकै हुनुहुन्छ, बाबा गुम्बा माथि छ। र पनि अब सानो सानो तिनो पूजाहरू गर्नको लागि, सानो सानो क्रियाकर्महरू गर्नको लागि चाहिँ गाउँमा पनि सानो एउटा स्पेस भयो भने राम्रो छ भनेर चाहिँ अब यहाँ एउटा गुम्बा निर्माणको चरणमा थियो। तर अब त्यो बजेट अभावको कारणले गर्दाखेरि लगभग 3-4 वर्षदेखि एकदमै बेवारिस अवस्थामा छ भनौँ। त्यसलाई पनि एकचोटि निरीक्षण गरेर सम्बन्धित ठाउँमा पहल गर्नको लागि हो। र अर्को चाहिँ अब हाम्रो बाजेलाई नभेटेको धेरै भयो, हाम्रो मेमे ड्राइभर भन्नुहुन्छ बाजेलाई पनि भेट्न आएको। त्यसपछि हाम्रो यताको छरछिमेकहरू, यता गाउँको दाजुभाइ दिदीबहिनीहरू, औहरू उरूहरू यसो समय मिलाएर भेट्नको लागि पनि आएको। अर्को भनेको चाहिँ अब यो बनेको बाटोमा म बाइक लिएर चाहिँ आएको थिएन, त्यो हिसाबले अब टक्क मेरो एकदमै मायालुसँग चाहिँ यसो समय बिताउँ भनेर यहाँ आएको है त। फेरि मायालु भनेर तपाईँहरू कन्फ्युज होला होइन, फेरि मायालु चाहिँ मेरो उहाँ हुनुहुन्छ, मेरो मायालु निमा। ल अब हामी मेमेकोमा खाना खाँदैछौँ। हेलो, हिँड्दैछौँ अब यहाँबाट माथि टोर्के भन्ने ठाउँमा जाँदैछौँ। टोर्के is so beautiful. मेमेकोमा चम्दुर खाइयो, छाजा खाइयो, ङार्छा खाइयो, खाना पनि खाइयो टन्न। अब लागिन्छ उकालो। अहिले हामी यहाँ उरु नाम के अरे, उरु नेमाको घरमा यता हाम्रो आज गर्पु, यता हाम्रो नमो नक्पा। साथीहरू अब यहाँबाट टोर्के चाहिँ लगभग लगभग अलिकति नजिक त नजिकै हो, तर अब यो के भन्दाखेरि घाम एकदमै एकदमै ठुलो प्रचण्ड छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति उकालो चढ्न गाह्रो भयो, टाइम पनि छैन। नेक्स्ट टाइम चाहिँ हामी टोर्केको पनि तपाईँलाई देखाउँछु। अहिले चाहिँ म फर्किँदैछु अब। सो तपाईँहरूलाई म मेरो घर देखाउन गइरहेको छु। यहाँबाट जाने बाटो, पहिला घर एकदमै ठुलो थियो, भूकम्प आएपछि भत्किएको हो। अब अहिले मान्छे बस्दैन होइन, त्यसले गर्दाखेरि अलिकति यस्तै छ। हेर्नुहोस् गाउँघरतिरको अवस्था। So this is my house है। यहाँबाट पारिपट्टि बाङदाङ, दायाँपट्टि खाङखर्का, माथि आमाचोमा याङ्री।
लुङबाको ल्याम जोगो ने ती मी लुङबा ल्याम जो ने कहीँ जाए रङ लुङबा रङ के सु फायो ते ल्याम जोसिन तमे मी के मत भाइ
ल ल
तमे रङ लुङबा छे तो बसिन तमे मे मे ते खै छेन्दो लुङबा न सो
है
है रङ लुङबा ल्याम जो तमे रङ कानी से रङ ताङबो छे लबे के तमे पेपी लबे न ल रङ के सु फायो ती नमा टेमे जे मे लो है।
ल ल ल ल
ता orang tangbo orang solo ne me me phepyo ta kazo pusa diyo se ne orang pas pusa diyo solo ne one solo la so orang
सोल्लो भने मेमे solo the काजी युल मेमे
solo ke yori gombo di kang lo kang kang ke yori garsi gombo lo ne kang
पताले
सत्तले मिन कहीं बेस kang बेसी से बेते न ले ले न मेमी दा रिङबो ने
ल रेङ भयो
रङ और मेमे रिङबो रोजा लस
मेमे रेङ भयो ए ल तुझे मेमे उकालो हिँड्न थाक्छ रहेछ यार। फाइनली हामी गुम्बा आइसकेको छ, गुम्बामा छौँ।
अहिले चाहिँ गुम्बाको अवस्था यस्तो छ, लगभग 2-3 सालदेखि यो बजेट नभएर यसरी बेवारिस अवस्थामा परिरहेको छ। यो चाहिँ यता किचन टाइपको हो गुम्बाको। सो गुम्बा दर्शन गरेर हेरेर फोटो खिचेर भिडियो खिचेर फर्केको अवस्था। अब हामी जान्छौँ यहाँबाट तासिबा याङ्री हुँदै मेलम्ची। यस्तै सही साथी गाउँघर सबै ढोकाहरू लक गएको छ, घर मात्र छ, मान्छे छैन। हेलो हेलो, अहिले हामी तासिबामा आइपुगेका छौँ। यो तासिबा खोला हो, याङ्री खोला भन्दा पनि हुन्छ। पारिपट्टि रहेको छ तासिबा गाउँ, माथि रहेको छ हाम्रो राजु लामा आउको गाउँ। र अब हामी खोलामा एकछिन स्विमिङ त गर्दैनौँ, एकछिन यसो पानी खुट्टा भिजाउँ। हेलो याहू ये, this is Yangri village. Yangri भिलेजमा आइपुग्यो हामी।
Thank you so much for watching my video. र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र केही कमेन्ट छ भने ड्रप गरिदिनुहोस् है। Thank you.